नमस्कार, एजुकेसन अनलाइन टिभीमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। नयाँ पाठ्यक्रम 2082 अनुसार कक्षा 9 विषय कार्यालय सञ्चालन तथा लेखा विषयको एकाइ 9 लेखाविधि एकाउन्टिङ भन्ने विषयलाई कम्प्लिट रूपमा सोलुसन गर्नेछौँ। सर्वप्रथम त कक्षा 8 उत्तीर्ण गर्नुभएकोमा तपाईलाई हार्दिक धन्यवाद दिन चाहन्छु र कक्षा 9 मा हार्दिक स्वागत गर्न चाहन्छु। आजको यस क्लासमा मैले तपाईलाई एकाइ 9 योभन्दा अगाडि 2081 सालमा मैले एकाइ 1 देखि एकाइ 6 सम्म अपलोड गरिसकेको छु र हिसाब अर्थात् न्युमेरिकल पनि अपलोड गरिसकेको छु। जस्ट अब एउटा न्युमेरिकल बाँकी छ, त्यो न्युमेरिकल पनि मैले छिटै नै लिएर आउनेछु र अनि थ्योरी पनि रहेका छन् 9, 10 अनि 7, 8 अनि 15 हो, यिनी पाठहरू रहेका छन्। यिनी पाठहरू मैले क्रमशः लिएर उपस्थित हुनेछु। त्यसको लागि तपाईले यो च्यानललाई सब्सक्राइब गर्नुहोला र भिडियोलाई लाइक गर्नुहोला भन्दै आजको यस विषयवस्तुलाई सुरुवात गर्छु। सुरुवात गरौँ आजको यस विषयवस्तुलाई। सबैभन्दा सुरुमा हामीलाई दिएको छ यता तलका प्रश्नहरूको अति छोटो उत्तर दिनुहोस् भनेको छ। कमा लेखा अभिलेख भनेको के हो? उत्तर, व्यवसायमा हुने सम्पूर्ण कारोबारको प्रारम्भिक रूपमा व्यवस्थित अभिलेख गर्ने कार्यलाई लेखा अभिलेख भनिन्छ। के भन्यो? लेखा अभिलेख भनेको के हो? व्यवसायमा हुने सम्पूर्ण कारोबारहरूको प्रारम्भिक रूपमा व्यवस्थित अभिलेख गर्ने कार्यलाई नै लेखा अभिलेख भनिन्छ। खमा के भन्यो भन्दाखेरिमा लुक डी पोलिसीली है पेसियोलीलाई किन लेखाका पिता भनिएका हुन् गरे है। उत्तर हेरौँ, इटालीका प्रसिद्ध ल्युका डी पेसियोलीले आफ्नो पुस्तकमा सबैभन्दा पहिलो दोहोरो श्रेष्ठ आधार गोसरा भौचर खाताका बारेमा उल्लेख गरेका थिए। उनलाई लेखाका पिता भनेको छ है। किनभने सबैभन्दा पहिला दोहोरो श्रेष्ठमा आधारित गोसरा भौचर गोसरा खाताका बारेमा उल्लेख गरेका थिए गरे, त्यसैले उनलाई लेखाका पिता भनेर भनिन्छ। तपाईले सोध्न सक्छ एकाउन्टका पिता भनेर कसलाई चिनिन्छ भनेर, यही ल्युका डी पेसियोली भनेर चिनिन्छ भनेर लेख्नुहोला। ग, लेखा विधिको अर्थ के हो त? फेरि लेखा विधिको अर्थ के हो? उत्तर, व्यवसायमा भए गरेको विभिन्न वित्तीय कारोबारहरूको अभिलेख राख्ने, वर्गीकरण गर्ने, सारांश निकाल्ने, व्याख्या विश्लेषण गरी व्यावसायिक अन्तिम नतिजा तयार गर्ने विधिलाई नै लेखाविधि भनिन्छ। लेखाविधिका कुनै दुईवटा उद्देश्यहरू लेख्नुहोस्। उत्तर, लेखाविधिका कुनै दुईवटा उद्देश्य निम्न छन्। 1, आर्थिक कारोबारको अभिलेख राख्ने, आर्थिक कारोबारको विश्लेषण गर्ने है, यति हो। अब हेरौँ 9मा लेखाविधिका सीमा के के हुन् गरे। लेखाविधिका सीमा है, लेखाविधिका सीमाहरू निम्न छन्। मौद्रिक मूल्यमा भएका कारोबारको मात्रा लेखा राख्नु, मुद्रा स्फीतिलाई व्यवस्था गर्दछ भनेर यहाँ सीमाहरू छन्। बुझ्दैन भने कमेन्ट बक्समा गएर कमेन्ट गर्नुहोला। र अब आयो चमा। चमा के भन्यो? लेखा अभिलेख र लेखा विधिको सम्बन्ध एक वाक्यमा लेख्नुहोस्। के छ त लेखा अभिलेख र लेखा विधिको सम्बन्ध? उत्तर, लेखा अभिलेख कार्य समाप्त भएपछि मात्र लेखाविधिको कार्य सुरु हुन्छ। के रहेछ? लेखाविधिको कार्य समाप्त भएपछि मात्र के हुँदो रहेछ? लेखाविधिको कार्य सुरु हुँदो रहेछ। अब हेरौँ प्रश्न नम्बर 2, तलका वाक्यहरूको छोटो उत्तर दिनुहोस् भने है। तपाईले यति पनि लामो भयो भन्नुहुन्छ है, प्राय एकाउन्टमा यति त लेख्नै पर्छ, छोटो उत्तरमा यति परिचय दिन पर्छ है।
लेखा अभिलेखको परिचय दिनुहोस् गरे। लेखा अभिलेखको परिचय सुरुमा एक वाक्यमा भनेको थिएँ भन्दा यहाँ हल्का लामो भएको छ, लामो नभन्नु होला, प्रायः हामीले छोटो त यत्तिको लामो लेख्नै पर्छ। उत्तर, कुनै पनि व्यावसायिक सङ्गठनमा भएका आर्थिक कारोबारहरूको प्रारम्भिक कार्य हो। लेखा अभिलेख भनेको ज्ञानको त्यस्तो शाखा हो जुन व्यवसायको आर्थिक कारोबारहरूलाई नियमित, व्यवस्थित, क्रमबद्ध तरिकाले विभिन्न पुस्तिकाहरूमा अभिलेख गर्ने कार्यसँग सम्बन्धित हो। है, यो जेआर ब्याटली बोयका अनुसार लेखा अभिलेख भनेको सम्बन्धित खातामा व्यवसाय कारोबारको अभिलेख राख्ने कला हो। लेखा अभिलेख अन्तर्गत मौद्रिक मूल्यमा उल्लेख गर्न सकिने कारोबारहरूको मात्रै अभिलेख गर्ने कार्य गरिन्छ, जस अन्तर्गत गोसा र भौचरको तयारी गर्ने, खातामा चढाउने आदि जस्ता कार्यहरू रहेका छन्। है, खमा लेखा विधि भनेको के हो, यसका उद्देश्य। सबैभन्दा सुरुमा लेखा विधि भनेको के हो हेरौँ। व्यवसायमा भए गरेका विभिन्न वित्तीय कारोबारहरूको अभिलेख राख्ने, वर्गीकरण गर्ने, सारांश निकाल्ने, व्याख्या विश्लेषण गरी व्यवसायको अन्तिम नतिजा तयार गर्ने विधिलाई नै लेखाविधि भनिन्छ। यसका उद्देश्य निम्न छन्। कारोबारको अभिलेख राख्नु, आर्थिक कारोबारको विश्लेषण गर्नु, व्यवसायको वित्तीय अवस्थामा स्थिति पत्ता लगाउनु, लेखा सम्बन्धित आवश्यक सूचना प्रवाह गर्नु। ग लेखा विधिका कार्यहरू। अब कार्यहरू आयो है। उत्तर लेखा, यो दुईटा उत्तर भएको छ, त्यो रातो लेखेको लेख्नु होला उत्तर, यो यतापट्टिको उत्तर नलेख्नु होला है। लेखा विधिका कार्यहरू निम्न अनुसार छन्। 1. आर्थिक कारोबारको पहिचान गर्ने, निश्चित नियममा रही अभिलेख राख्ने, कारोबारको वर्गीकरण गर्ने, कारोबारको संक्षेपीकरण र प्रतिवेदन गर्ने, विश्लेषण र विवेचना गर्ने भनेर चाहिँ यो लेखा विधिका कार्यहरू रहेका छन् है। यसको व्याख्या गर्न भनिएको छैन, जस्ट हामीले कारण मात्र लेख्न भनेको छ। ग लेखा अभिलेख र लेखा विधिको अन्तर सम्बन्ध वर्णन गर्नुहोस् भने। उत्तर, लेखा अभिलेख लेखा विधिको एउटा अभिन्न अङ्गका रूपमा रहेको हुन्छ। लेखा अभिलेखको कार्य समाप्त भएपछि मात्र लेखा विधिको कार्य सुरु हुन्छ। लेखा अभिलेखमा लेखामा प्रारम्भिक कारोबार अभिलेख राखिन्छ भने लेखा विधिले प्रारम्भिक अभिलेखका आधारमा कारोबारको वर्गीकरण, संक्षेपीकरण, सञ्चालन, नतिजा निकाल्ने, प्रतिवेदन तयार गरी विश्लेषण गर्ने कार्य गर्दछ। यी सम्पूर्ण तथ्यबाट यो प्रश्न हुन्छ, प्रष्ट हुन्छ भने लेखा अभिलेख र लेखा विधि बीच गहिरो अन्तर सम्बन्ध रहेको छ भनेर चाहिँ यो हामीले लेखा अभिलेख र लेखा विधिको अन्तर सम्बन्धबारे लेखेका छौँ। न लेखा विधिका क्षेत्रहरू के के हुन् वर्णन गर्नुहोस् भनेछ। लेखा विधिका क्षेत्रहरू निम्न छन्। सुरुमा छ व्यवसाय। अब व्यवसाय भनेको के हो त, त्यसबारे गहिरो चर्चा गरौँ। व्यवसायमा हुने विभिन्न आर्थिक कारोबारहरूको साथै वित्तीय अवस्था थाहा पाउन लेखा विधिको प्रयोग गरिन्छ। अभिलेख राख्न, नाफा नोक्सानको अवस्था पत्ता लगाउन। 2. गैर नाफामूलक सङ्गठन है, गैर नाफामूलक सङ्गठन नाफा है, यो गैर नाफामूलक पछि बराबर दिनु होला है। के भने सङ्गठन नाफा आर्जन गर्ने उद्देश्यले नभई सेवा प्रदान गर्ने उद्देश्यले स्थापित सङ्गठनले आफ्नो आय, व्यय, सम्पत्ति तथा दायित्वको अभिलेख राखी एवं वित्तीय जानकारी प्रदान गर्न अभिलेखको प्रयोग गर्दछ भनेर चाहिँ यो क्षेत्रहरू। अब हेरौँ गैर नाफामूलकको सङ्गठन। यो अगाडि नै भनेको थिएँ, त्यो हो। त्यो डबल नलेख्नु होला, यही लेख्नु होला मात्रै, यही मात्र लेख्नु होला। गैर नाफा मुनाफा के हो र यो अगाडिको नलेख्नु होला के हो है। डबल भएछ, टाइपिङ गर्दा डबल भएछ है, त्यसको लागि क्षमा चाहिँ। यो सेकेन्डको नलेख्नु होला है, यो सेकेन्डको नलेख्नु होला, यो नलेख्नु होला, यो नलेख्नु होला है, मैले भनिहालेँ। अब हेरौँ अर्को छ सरकारी निकाय। सरकारको कर तथा कर राजस्व, सरकार सम्पत्ति, सरकारी ऋण तथा अनुदान है आदिका व्यवस्था अभिलेख राख्न र बजेट निर्माण गर्न लेखाविधिको प्रयोग गरिन्छ। व्यक्ति तथा पेसाकर्मी विभिन्न व्यक्तिले आफ्नो घरायसी धरासी भएको छ, घरायसी हो, आम्दानी र खर्च लेनदेन व्यवस्थित अभिलेख तथा नतिजा पत्ता लगाउन समेत लेखाविधिको प्रयोग गरिन्छ भन्ने चाहिँ यो के लेखाविधिका क्षेत्रहरू हुन्। अब हेरौँ हामीले 3मा लामो उत्तर भनेको छ। लामो उत्तरमा नि मैले यति लेखेको छु, एक स्लाइड छ एक क्वेसनको, यति लेख्नु होला है। लेखाविधिको अर्थ लेख्नुहोस् भन्यो है, यसका कार्य तथा सीमाहरू लेख्नुहोस् भन्यो। उत्तर, व्यवसायमा भए गरेका विभिन्न वित्तीय कारोबारको अभिलेख राख्ने, वर्गीकरण गर्ने, सारांश निकाल्ने, व्याख्या विश्लेषण गरी व्यवसायको अन्तिम नतिजा तयार गर्ने विधिलाई नै के भनिन्छ? लेखाविधि भनिन्छ। आरएन एन्थोइनका अनुसार व्यवसायसँग सम्बन्धित मौद्रिक सूचनाको संलग्न संक्षेपीकरण, विश्लेषण तथा प्रतिवेदन गर्ने कार्य लेखाविधि हो है। माथिको परिभाषाबाट पनि मौद्रिक मूल्य व्यक्त हुने आर्थिक कारोबारको घटनालाई कारोबारहरूलाई सामूहिकरण के वर्गीकरण गर्ने, विश्लेषण गर्ने, प्रतिवेदन गर्ने जस्ता कार्यविधि लेखाविधि अन्तर्गत गरिने कार्यहरू हुन्। घटनालाई लेखा किताबमा चढाउन पनि देखाइएको छ है। लेखाविधिका कार्यहरू निम्न छन्। आर्थिक कारोबारको पहिचान राख्ने, निश्चित नियममा रही अभिलेख राख्ने, कारोबारको वर्गीकरण गर्ने, कारोबारको संक्षेपीकरण र प्रतिवेदन गर्ने, विश्लेषण र विवेचना गर्ने भनेर चाहिँ यो यसका कार्यहरू रहेका छन्। अब यसका सीमाहरू के के हुन् त हेरौँ। सीमाहरू निम्न छन्। लेखाविधिका सीमाहरू निम्न छन्। मौद्रिक मूल्यमा भएका कारोबारको मात्रा लेखा राख्नु मुद्रा स्फीतिलाई व्यवस्था गर्दछ। वस्तु तथा सेवामा मूल्य निर्धारण गर्न कठिनाइ हुन्छ। प्राविधिक ज्ञान र दक्ष जनशक्तिको आवश्यकता हुन्छ। यसको कार्य लेख्यौँ। अब हेरौँ लेखा चक्र भनेको के हो, यसका चरणहरू वर्णन गर्नुहोस् भनेको छ है। लेखा चक्र भनेको वित्तीय कारोबारको पहिचान गर्ने, अभिलेख राख्ने, वर्गीकरण गर्ने, सारांश निकाल्ने, व्याख्या तथा विश्लेषण र प्रस्तुतिकरण गर्ने कार्यहरू हो, जसलाई निम्न चित्रबाट प्रष्ट पार्न सकिन्छ। सुरुमा छ वित्तीय कारोबारको पहिचान, त्यसपछि छ लेखाङ्कन, त्यसपछि छ वर्गीकरण, त्यसपछि संक्षेपीकरण, त्यसपछि व्याख्या विश्लेषण, त्यसपछि प्रस्तुतिकरण, बल्ल हाम्रो वित्तीय। यसरी रोटेट हुँदै गएको छ कि है, यस्तो रोटेट हुँदै गएको छ। अब यिनीहरूको व्याख्याबारे चर्चा गरौँ। सुरुमा छ वित्तीय कारोबारको पहिचान। लेखा चक्रको पहिलो चरणमा वित्तीय कारोबारको पहिचान गर्ने कार्य गरिन्छ। व्यवसायले गर्ने विभिन्न कारोबारमध्ये मौद्रिक मूल्य मापन गर्न सकिने वित्तीय कारोबारको पहिचान गरिन्छ। यस चरणमा कारोबारसँग सम्बन्धित आवश्यक कागजात पनि संलग्न गरिन्छ। लेखाङ्कन। लेखा चक्रको दोस्रो चरण लेखाङ्कन हो। यस चरणमा वित्तीय कारोबारलाई व्यवस्थित र वैज्ञानिक ढङ्गले प्रारम्भिक अभिलेख गरिन्छ, अर्थात् गोसरा भौचर र सहायक पुस्तिकाहरूलाई तयार गर्छ। वर्गीकरण। लेखा चक्रको तेस्रो चरणमा प्रारम्भिक अभिलेख राखिएको कारोबारको प्राकृतिक आधारमा वर्गीकरण गरी छुट्टा छुट्टै खातामा अन्तिम अभिलेख राखिन्छ। संक्षेपीकरण। लेखा चक्रमा चौथो चरण खाता बही है, खाता बहीमा रहने अभिलेखलाई नै सन्तुलन परीक्षण र वित्तीय विवरणमा संक्षेपीकरण गरिन्छ। यस अन्तर्गत सर्वप्रथम सन्तुलन परीक्षण तयार गरी कारोबारको अङ्कगणितीय शुद्धता मापन गरिन्छ। व्याख्या विश्लेषण। व्याख्या तथा विश्लेषण। लेखा चक्रको पाँचौं चरणमा वित्तीय विवरणको व्याख्या र विश्लेषण गरिन्छ। यस चरणमा विभिन्न वित्तीय चरणहरूबीच तुलना गरी निष्कर्ष निकाल्ने गरिन्छ। प्रस्तुतिकरण। लेखा चक्रको अन्तिम चरणमा वित्तीय कारोबारको लेखाङ्कन, वर्गीकरण, संक्षेपीकरण र व्याख्या विश्लेषणबाट प्राप्त सूचना निष्कर्ष सरोकारवालालाई प्रदान गरिन्छ। यस चरणले विभिन्न वित्तीय तथा वार्षिक प्रतिवेदन तयार गर्छ। के गर्छ? जब प्रस्तुतिकरणले माथिका सबै जति पनि छन् तिनी चारवटालाई प्रदान गरिन्छ भने यस चरणले विभिन्न वित्तीय तथा वार्षिक प्रतिवेदन तयार गर्ने गर्दछ। यस प्रकार मैले नयाँ पाठ्यक्रम 2082 अनुसार कक्षा 9 विषय कार्यालय सञ्चालन तथा लेखा विषयको एकाइ 9 लेखा विधि एकाउन्टिङ भन्ने च्याप्टरलाई कम्प्लिट रूपमा सोल्युसन गरिसकेको छु। यदि यस च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला र भिडियोलाई लाइक गर्नुहोला भन्दै आजको यस विषयवस्तुबाट बिदा हुन चाहन्छु। र साथसाथै तपाईँले अन्य पाठहरूको भिडियो हेर्नको लागि भिडियो डिस्क्रिप्सनमा लिङ्क राखिदिनेछु, त्यहाँ गएर तपाईँले प्राप्त गर्नुहुनेछ। प्लेलिस्टको लिङ्क राखिदिनेछु, त्यहाँ तपाईँले गएर हेर्नुहोला योभन्दा अगाडिका भिडियोहरू र अब आउने भिडियोहरू पनि छिटो छिटो लिएर आउनेछु। त्यसको लागि तपाईँले यो च्यानललाई सब्सक्राइब गरेर राख्नुहोस्। र तपाईँले हिसाब पहिला ल्याएको थिएँ, फेरि पनि ल्याउनुहुन्न नसोच्नुहोला, मैले फेरि पनि ल्याउने प्रयास गर्नेछु है। जब यिनी पाठहरू अपलोड गरिसकेपछि है, पाठहरू अपलोड गरिसकेपछि के गर्छु मैले, गोसरा भाउचर है, गोसरा भाउचर, त्यसपछि बही खाता, त्यसपछि सन्तुलन परीक्षण, यिनी तिनवटा हिसाब, चारवटा हिसाब छन्। यी चारवटा हिसाब मैले पनि लिएर आउनेछु। त्यसको लागि यो च्यानललाई सब्सक्राइब गर्नुहोला। तपाईँलाई हिसाबमा पर्फेक्ट बनाउँछु, सकेसम्म बुझाउने प्रयास गर्छु। त्यसको लागि यो च्यानललाई सब्सक्राइब गर्नुहोला भन्दै आजको यस विषयवस्तुबाट बिदा हुन चाहन्छु। हस्त धन्यवाद। जय नेपाल।